The Lecture Series.
नमस्कार। शिक्षण पेसामा लामो समय आबद्ध भइसकेपछि, अब सयौँ विद्यार्थीहरूलाई पढाइसकेपछि मैले अलिकति सोचिरहेको थिएँ, एउटा कोही शिक्षकले लामो अनुभव पछाडि जुन पद्धति आफूले विकास गरिसकेको हुन्छ अरूभन्दा अलिकति अलग, र त्यही पद्धतिको कारणले उसले एउटा पहिचान बनाएको हुन्छ, उसलाई विद्यार्थीहरूले बुझ्छन्, सम्झिन्छन्, त्यसलाई के भनिँदो रहेछ भनेर म मन्थन गरिरहन्थेँ। र मेरो दिमागमा अचानक एउटा टर्म आयो, किन यो सिग्नेचर पेडागोजी भन्ने टर्म आयो। अनि त्यस पछाडि मैले विद्यार्थीहरूलाई, जो चाहिँ मेरो एमफिलको विद्यार्थीहरू हुनुहुन्थ्यो, उहाँहरू सबै शिक्षक भएको हुनाले, अब 10 वर्ष 15 वर्ष पढाइसक्नुभएको शिक्षकहरू आउनुहुने हुनाले उहाँहरूलाई मैले असाइनमेन्ट दिन थालेँ, यो सिग्नेचर पेडागोजीमा लेख्नुहोस् भनेर आफूले। किनभने लामो समय तपाईँहरू पनि पढाउनु भयो, तपाईँहरूले पनि केही न केही एउटा शैली बनाइसक्नु भएको छ, पद्धति बनाइसक्नु भएको छ भने तपाईँहरूको कुरा पनि अरूले सुनुन् न, पढुन् न। वास्तवमा एक प्रकारको के भन्छ अनुसन्धानमुखी लेखन भनेको चाहिँ तपाईँको आफ्नै विषयमा, आफ्नै जीवनमा, आफ्नै पद्धतिमा अनुसन्धान गरे पनि भन्छ नि त भनेर मैले विद्यार्थीहरूलाई गराउने क्रममा चाहिँ मलाई पछि महसुस भयो कि यो आइडिया त, यो जुन धारणा त पहिले नै विकास भइसकेको रहेछ, सिग्नेचर पेडागोजी भन्ने। एकजना अब ली सलमेन भन्ने एजुकेसनिस्टले, उहाँले चाहिँ यसलाई चाहिँ सिलसिलेवार तरिकाले डिस्कसन गरिसक्नु भएको रहेछ, छलफलमा ल्याइसक्नु भएको रहेछ। त्यसले गर्दा मलाई झन् सजिलो भयो। मैले अलिकति त्यति सिलसिलेवार नबनाइसकेको विषयलाई मैले मजाले पढ्न पाएँ। यो ली सुलम्यानको Signature Pedagogies in the Professions भन्ने एउटा आर्टिकल, त्यसमा आधारित भएर म यो सिग्नेचर पेडागोजी भनेको कुरा के हो, यदि त्यसलाई एउटा विधासँग जोडेर एउटा पद्धतिको रूपमा भनियो भने चाहिँ सिग्नेचर पेडागोजी भन्न मिल्ने रहेछ। अब व्यक्तिले चाहिँ मेरो सिग्नेचर छ भनेपछि त्यसलाई बेटर भन्दाखेरि pedagogical signature, individual pedagogical signature भन्नुपर्ने रहेछ। पहिला सिग्नेचर पेडागोजीकै कुरा गरौँ। अब यसको नेपालीकरण गर्दा चाहिँ सायद हस्ताक्षर के भन्छ पठन पद्धति हो, पाठन पद्धति भन्न मिल्छ होला, यसको मैले खोजेको छैन, खोजौँला त्यो पनि। तर सिग्नेचर पेडागोजी भनेको चाहिँ कुनै खास गरी कुनै विधामा कुनै पेसाको लागि मान्छे उत्पादन गर्नु पर्दाखेरि त्यसको वास्तवमा धेरै सिस्टमेटिक तरिकाले तिनीहरूलाई तयार गरिन्छ। जस्तै एकछिनको लागि हामी हेरौँ न, सञ्चारकर्मीहरूलाई खास गरी पत्रकार लेखकहरू तयार गर्नु पर्यो भने उनीहरूलाई तयार गर्ने तरिका के हो, त्यो खास गरी औपचारिक शिक्षामै ती तयार गर्ने पद्धतिहरू कसरी राखिन्छन् र डक्टर तयार गर्ने पद्धति के हो, लयर तयार गर्ने पद्धति के हो, यी प्रोफेसन्सहरू खास गरी सिपसँग सिप लिएर जानुपर्ने जुन पेसाहरू छन् त्यसको लागि धेरै होसियारीपूर्वक विद्यार्थीहरूलाई तालिम दिने अथवा पढाउने अब व्यवस्था गरिँदो रहेछ। र सिग्नेचर पेडागोजी भनेको चाहिँ खास गरी लयर बनाउनको लागि अथवा आर्किटेक्ट बनाउनको लागि, सिभिल इन्जिनियर बनाउनको लागि, एउटा नर्स बनाउनको लागि जसरी वर्षौँ मेहनत गरेर एउटा पद्धति बनाइएको हुन्छ त्यसलाई भनिँदो रहेछ। र यसको आधारभूत विषय चाहिँ के छ भने खास गरी सिग्नेचर पेडागोजीले अथवा त्यसले कुनै एउटा विधाले तीन प्रकारको आदत अथवा बानी, ह्याबिट, त्यो स्नातकमा अथवा त्यो विद्यार्थीमा विकास गर्न सहयोग गर्नुपर्छ। त्यसलाई चाहिँ अब हामीले भन्दाखेरि अब धेरैले सुनेका पनि हुन सक्छौँ यो विषयलाई, ह्याबिट्स अफ the head भन्दो रहेछ, दिमागको अथवा चाहिँ यसलाई चाहिँ सिधै भन्दा टाउको आदत, हाम्रो टाउको, हाम्रो दिमाग कसरी चल्छ, ब्रेन कसरी चल्छ, त्यसको ह्याबिट बनाउने। अर्को ह्याबिट्स अफ the heart, त्यो भनेको चाहिँ पढेको कुराले, पढाउने तरिकाले अथवा काम गर्दा गर्दै, अभ्यास गर्दा गर्दै के महसुस हुन्छ, हृदयमा के बस्छ, ह्याबिट अफ the heart, होइन, ह्याबिट अफ the heart हुँदो रहेछ त्यो। र अधिकांश यो पेसाहरूले चाहिँ ह्याबिट अफ the hand, अब हातको सिपलाई त्यसलाई लक्षित गरेर चाहिँ पाठ्यक्रम बनाउनु पर्ने, पठन पाठनका शैलीहरू निर्माण गर्नुपर्ने हुँदो रहेछ। र सिग्नेचर पेडागोजिजहरूमा खास गरी मेडिसिनमा भनौँ, लमा भनौँ, इन्जिनियरिङमा भनौँ, नर्सिङमा भनौँ, टिचिङमा भनौँ, त्यहाँ चाहिँ यो तिनवटा ह्याबिट चाहिँ चाहिन्छ भनेर त्यहाँ ध्यान दिनुपर्दो रहेछ। अब यो त भयो अब त्यस्ता पेसाहरूसँग सम्बन्धित कुराहरू, तर यही कुरालाई अरू तिनवटा एलिमेन्टहरू पनि हामीले हेर्न, पहिला हामीले ह्याबिट्सको एलिमेन्टहरू हेऱ्यौँ भने अब तिनवटा अरू एलिमेन्ट हेर्दाखेरि चाहिँ कुनै एउटा स्थापित सिग्नेचर पेडागोजीमा अथवा पेडागोजिकल सिग्नेचर बन्दैछ, जब मैले एउटा पढाउने तरिकालाई एउटा मजाले परिष्कृत गर्दै जाँदाखेरि मैले सिलसिलेवार तरिकाले त्यसलाई लेखेँ, एउटा म्यापिङ गरेँ भनेदेखि चाहिँ मेरो चाहिँ पेडागोजिकल सिग्नेचर के हो त भनेर आफूले मनन गर्नको लागि यसमा तिनवटा स्ट्रक्चर, तिनवटा लेभल हुनुपर्छ, तह हुनुपर्छ भनेर ली सुलमनले भनेका छन्। मलाई त्यो चाहिँ फेरि यो तिनवटा तह भनेको फेरि यो शिक्षकको लागि मात्रै होइन, यो प्राध्यापकको लागि मात्रै होइन, जो पब्लिकमा डेलिभर गर्न जान्छ, मेसेज डेलिभर गर्न जान्छ, इभन मिडियाकर्मीकै कुरा गरौँ, सोसियल मोबिलाइजर्सहरू, यिनीहरूले तिनवटा तह चाहिँ बुझ्नुपर्छ आफ्नो जुन प्रस्तुतिमा तिनवटा। पहिलो तह सर्फेस स्ट्रक्चर भन्छ, दोस्रो डिप स्ट्रक्चर, तेस्रो चाहिँ इम्प्लिसिट स्ट्रक्चर। सर्फेस स्ट्रक्चर भनेको चाहिँ खास गरी जस्तै मैले अब 20 मिनट अहिले बोल्दैछु भने पहिलो पहिलो मिनटदेखि अन्तिम मिनटसम्म जसरी मैले भन्दै जान्छु, कहिलेकाहीँ चाहिँ अब सिलसिला मिल्छ, कहिले मिल्दैन। मैले एउटा उद्देश्य, एउटा तरिकाले सबै कुरा पस्केर जान्छु। मेरो त्यो डेलिभर गर्ने स्किलको कुरा भयो, तरिका भयो, त्यो मेथडको कुरा भयो होइन। त्यसमा चाहिँ जस्तै मैले मेरो आवाजलाई कति उच्चा निचा बनाउँछु अथवा कति छिटो कति ढिलो बोल्छु, अनि जेस्चरहरू कसरी प्रयोग गर्छु, सँगसँगै अब मेरो बोर्ड छ, व्हाइट बोर्ड छ, ब्ल्याक बोर्ड छ, मसँग अरू इक्विपमेन्ट छन् भने त्यो चलाउने मेरो एउटा तरिका हुन्छ, स्किल कसरी देखिन्छ, यो त्यो भिजुअल कुरा भयो। बढी एउटा व्यक्तिको सामान्य स्किलसँग सम्बन्धित कुरा पनि भयो, उसको आदतसँग सम्बन्धित कुरा पनि भयो, त्यो चाहिँ सर्फेस स्ट्रक्चर भयो। एउटा टिचरले सर्फेस स्ट्रक्चरमा जे गर्छ त्यसले वास्तवमा विद्यार्थीलाई अर्को स्ट्रक्चरमा लग्छ, त्यो भनेको डिप स्ट्रक्चर। डिप स्ट्रक्चरमा चाहिँ आजको लेसन भनौँ अथवा कुनै दिन पस्किन गएको त्यो जुन 2 घन्टाको 1 घन्टाको जुन पाठ छ त्यो चाहिँ कुन सिद्धान्तमा, कुन अवधारणा, कुन ज्ञान परम्पराबाट उठेर लिएर आएको। जस्तै मैले अहिले सिग्नेचर पेडागोजीको कुरा गरिरहेको छु नि, यो कक्षा शिक्षणसँग सम्बन्धित, शिक्षकको शिक्षण कलासँग सम्बन्धित कुरा लिएर आएँ। मैले यदि सिग्नेचर पेडागोजीको बारेमा पढाउँदैछु भने कसरी आफ्नो शैली विकास गर्ने भन्ने कुरालाई मैले त्यसमा आधारित भएर बोलिरहेको हुनाले त्यो डिप स्ट्रक्चर चाहिँ हामीले कक्षामा सायद भन्दैन, आज म कसरी पढाउने भनेर भन्दै छैन, आज म मेरो पढाउने शैलीको बारेमा कुरा गर्दैछु। मेरो पढाउने शैली यस्तो छ मैले भन्दा भन्दै त्यो शैली मेरै भनिरहँदा त्यो रिफ्लेक्टेड हुन्छ कि हुँदैन, त्यो प्रतिबिम्बित हुन्छ कि हुँदैन, अन्तिममा चाहिँ तपाईँहरूले भनिदिनु होला। त्यसो भन्दै जाँदाखेरि त्यो जुन जुन जे विषय आधारित भएको विषय छ त्यो भनेको चाहिँ मैले आफूलाई पनि अलिकति असेस गर्न लाउँदैछु, विद्यार्थीहरूबाट परीक्षण गर्न लाउँदैछु, म आफू पनि परीक्षण गर्दैछु। तर त्यसको चाहिँ फाउन्डेसनमा के छ त भन्दाखेरि मैले केही कुरा सिकेको छु, म त्यो सिकाउनको लागि आएको हो, यो शिक्षण पद्धति सम्बन्धी यो लेक्चर हो भनेर मैले भन्न खोजेको। अब तेस्रो स्ट्रक्चर भनेको चाहिँ इम्प्लिसिट भन्छ। अब इम्प्लिसिट स्ट्रक्चरमा चाहिँ जस्तै सर्फेस स्ट्रक्चरमा चाहिँ कन्क्रिट कुराहरू, मुभमेन्टका, भोइसका, होइन, जेस्चरका कुराहरू हुन्छन्, के लेख्ने, के बोल्ने, कसरी त्यो समयलाई कसरी अब उसले चाहिँ व्यवस्थापन गरेको छ भन्ने हुन्छ भने डिप स्ट्रक्चरमा चाहिँ त्यो ज्ञान हुन्छ, त्यो थियोरी हुन्छ। इम्प्लिसिट स्ट्रक्चरमा चाहिँ ओभरअल त्यो व्यक्तिले त्यो आजको बसाइ सुनाइमा आफ्नो चरित्र, सोच र ज्ञानलाई प्रयोग गर्ने सम्बन्धी केही न केही जे कुरा महसुस गर्छ, जुन ह्याबिट अफ the heart भनेको थियो हामीले इम्प्लिसिट स्ट्रक्चरमा चाहिँ त्यो ह्याबिट अफ the heart पर्दो रहेछ, जसमा चाहिँ हामीले यो पाठ्यक्रमको भाषामा के भन्छौँ भने हिडन करिकुलम भन्छौँ। मैले बोल्दा बोल्दै कतिपय एनेक्डोटहरू लिएर आउँला, कथा भनिदिउँला, टुक्का जोडौँला, त्यहाँ एक तरिकाले मेरो आफ्नो चरित्रको चित्रण हुन्छ, तर विद्यार्थीहरूलाई त्यहाँ सहभागी गराउन मैले जब सकेँ भनेदेखि प्रश्न सोध्न लगाउन सकेँ अथवा उनीहरूलाई तत्कालै 5-6 मिनट सानो सानो समूहमा गफ गराउन सकेँ अथवा चाहिँ छलफल गराउन सकेँ भने मैले सिकाउन खोजेको कुरा चाहिँ फेरि के हो त, कसरी टिमवर्कमा काम गर्ने, कसरी आफ्ना आग्रह पूर्वाग्रहहरू भुलेर लर्निङमा समावेश हुने। हुनसक्छ बाहिर खेल मैदानमा मजाले झगडा परेको छ, कुटाकुट नै भएको छ, तर मलाई त्यो कुरा थाहा छैन, तर यस्तो वातावरण बनाइदिन्छु कि उनीहरू सँगै बसेर फेरि काम गर्छन्। काम गर्दा गर्दै गर्दा गर्दै गर्दै अगाडि भएको द्वन्द्व तिनीहरू मेटिन्छ र एकले अर्कालाई चाहिँ प्रशंसा गर्न सक्ने, एप्रिसिएट गर्न सक्ने बन्छन्। र कक्षाले के गरिदियो भने एउटा इम्प्लिसिटली चाहिँ एउटा नयाँ कुरा सन्देश दिन सक्छ, मान्छेहरूको आदत परिवर्तन गराउने, विकास गराउनको लागि चाहिँ त्यो कक्षाले सहयोग गर्न सक्छ। त्यसकारण एउटा सिग्नेचर पेडागोजीमा यी तिनवटा पक्षहरू एकदम होसियारीपूर्वक तरिकाले एउटा डक्टरले ओपिडीमा थर्ड इयरको विद्यार्थीलाई ओपिडीमा राखेर पेसेन्टसँग कसरी डिल गर्नुपर्छ भनेर सिकाइराख्नु भएको छ भने त्यो सिकाउने तयारीको अगाडि चाहिँ यी तिनवटा पक्षलाई राम्रोसँग हेरेर जानुपर्छ भन्ने रहेछ। अब जस्तै हामीले म एउटा शिक्षक, अरू शिक्षक साथीहरूले पनि मेरो पढाउने तरिका जुनसुकै तहमा होस्, विद्यालयमा होस्, विश्वविद्यालयमा होस्, अब मैले यति वर्ष पढाइसकेँ भने अब मैले म्यापिङ गर्छु। अब यो ली सुलम्यानको पद्धतिबाट मैले म्यापिङ गर्छु एकछिनको लागि। पहिला तिनवटा कुराहरू, यो तिनवटा ह्याबिट्सहरू मैले डेभलप गर्ने के काम गरेको छु। जस्तै मैले कविता पढाउँदैछु एकछिनको लागि, म अब कविता पढाउने साहित्यको शिक्षक भयो भने मैले यो तिनवटा ह्याबिट्स कसरी डेभलप गर्ने त? अब ह्याबिट्स अफ the mind अथवा ह्याबिट्स अफ the head त अब कविताको यति अलिकति कम्प्लेक्स शब्दहरूबाट पनि सोचेर एकछिन दिमाग खाएर के भन्न खोजेको होला भनेर खोजी खोजी बुझ्नै पर्ने हुन्छ। जब बुझिन्छ त हृदयमा जान्छ। त्यस पछाडि ह्याबिट अफ the hand भनेको चाहिँ कविता यसरी लेख्नुपर्छ है भनेर हातैले लेखेर अथवा एउटा सुरुको अब रफ ड्राफ्टलाई चाहिँ यता सार्ने उता सार्ने। अनि अर्को कवितामा सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको कविता वाचन, वाचनमा प्रयोग हुने जुन हुन्छ नि बोली, आरोह अवरोह, अनि त्यस पछाडि त्यहाँ प्रयोग गर्ने जेस्चरहरू। कविता पढ्दाखेरि जसरी हात चलाइन्छ त्यसको पनि आफ्नै शैली हुन्छ। खास गरी हामीले स्पोकन वर्ड्स पोएट्रीमा हेर्ने हो भने, स्पोकन वर्ड पोएट्रीमा अथवा स्ल्याम पोएट्रीमा हेर्ने हो भने चाहिँ हातको हावभावको एकदम महत्त्व देखिन्छ। त्यसै गरेर अब आफूले महसुस गर्दाखेरि लामो समय काम गरिसक्नुभएको साथीहरूले अथवा अब शिक्षणमा आउन चाहने, अब फेरि शिक्षक नै बन्नुपर्छ भन्ने छैन, मैले अघि भनेको छु, तर पब्लिकमा गएर केही मान्छेहरूको बिचमा आफ्नो कुरा राख्न चाहनुहुन्छ, उहाँहरूलाई केही न केही सन्देश दिन चाहनुहुन्छ र उहाँहरूको एक सोचाइ परिवर्तन गर्न चाहनुहुन्छ भने चाहिँ सिलसिलेवार तरिकाले अगाडि बढ्नुहोस्। तपाईँको सर्फेसमा के भन्ने, कुन सिद्धान्तले तपाईँ अलिकति प्रेरित भएर जाने, त्यो सिद्धान्त त्यहाँ पस्किने। अर्को भनेको चाहिँ थोरै चरित्र निर्माणका, सोचाइ निर्माणका त्यो पक्षहरूलाई पनि तपाईँले समेट्ने। र अहिले यी सबै कुराहरू हेर्दा हेर्दै अब मैले चाहिँ के गरेको छु त भनेर तपाईँहरूले सोध्नुभयो भने मैले पनि मेरो आफ्नो सिग्नेचर पेडागोजीलाई, पेडागोजिकल सिग्नेचरलाई म्यापिङ गर्ने कोसिस गरेँ। म्यापिङ गर्ने कोसिस गर्दाखेरि एउटा यस्तै सेसनमा जाँदाखेरि तपाईँको चाहिँ के हो त भनेर कसैले सोध्यो मलाई भने मलाई एउटा चुनौती महसुस भएपछि तपाईँले 25 वर्ष युनिभर्सिटी पढाएँ भन्नुभयो, तर तपाईँले के बनाउनु भयो भन्दाखेरि मैले एउटा स्ट्रक्चरमा हेर्दाखेरि मेरो तरिकामा we are art भन्ने निस्क्यो। मैले त we are art एउटा चाहिँ ट्याग लाइन नै आउने हिसाबले WARE WEAREART यो एउटा स्ट्रक्चर देखिँदो रहेछ। तर मैले यो सिग्नेचर पेडागोजीको तिनवटा surface, deep structure, habits of mind, habits of head, के अरे ह्यान्ड र हार्टको कुराहरू नगरिकन, नबुझिकन नै त्यो मैले बनाउँदाखेरि अहिले चाहिँ म त्यो खोजिरहेको छु we are आर्टमा यो तिनवटा स्ट्रक्चर र तिनवटा ह्याबिट्स छ कि छैन भनेर अब म अहिले रिफ्लेक्ट गरिरहेको छु। तर म we are art भनेको के हो चाहिँ त्यो भन्न चाहन्छु है त। W refers to warm up. सबैले गर्छन्, कक्षामा प्रवेश गर्ने बित्तिकै विद्यार्थीहरूसँग सानातिना भलाकुसारी गर्ने, एकदम इन्फर्मल्ली सुरु गर्ने। अझ अब एडल्टहरू हामी त 3 घन्टा लगातार पढाउँछौँ, झन् आवश्यकता पर्छ त्यो। That first W refers to warming up. जस्तै खराब मुडमा गए पनि पहिला मुड बनाउने काम हो त्यो। वीमा ई रिफर्स टु एलिसिटेसन। अब त्यहाँ प्रश्नहरू गर्ने, गराउने, एकछिन 5 मिनट इङ्गेज गराउने, त्यो कक्षामा केही न केही नयाँ विचारहरू एलिसिट गर्ने। वी ए अब एक्सन, टिचरको त्यो दिनको एक्सन के हो त, त्यो भनेको चाहिँ सायद आफूले तयार गरेर लिएर आएको त्यो सर्फेस स्ट्रक्चरको कुराहरूलाई चाहिँ अगाडि बढाउने। त्यो भनेको 10-15 मिनट खर्र लेक्चर दिने हुन्छ। अनि त्यो एक्सन भयो। अब आर भनेको चाहिँ अब रेस्पोन्स। ल, अहिलेसम्मको छलफलमा तपाईँहरूले केही कमेन्ट छ भनिहाल्नुहोस् है, 5 मिनट गरिहालौँ भन्यो होइन। ई भनेको अब एक्सप्लेनेसन। छलफलमा हामी समावेश हुँदाखेरि विद्यार्थीले नबुझेको जस्तो लाग्यो भने त्यो अगाडिको टपिकबाट जोडेर लगेर फेरि एक्सप्लेनेसन गर्ने। त्यसलाई एक्सप्लिकेसन पनि भन्न मिल्छ, एक्सप्लेनेसन पनि भन्न मिल्छ। एआरई होइन। अब एआरटी आर्ट। अब अर्को ए भनेको चाहिँ अब यसको एप्लिकेसन। अब तपाईँहरूलाई यसरी बुझाउँछु, यो कहाँ गएर दैनिक जीवनमा तपाईँको व्यवसायमा जोडिन्छ भन्ने कुरा तपाईँले बुझ्नुभयो भने चाहिँ यो पनि बुझ्नुहुन्छ है भनेर एप्लिकेसनको पार्टमा यसलाई चाहिँ यसरी वास्तविक जीवनमा रियल लाइफमा लग्ने भनेर जे जे कुरा सान्दर्भिक हुन्छ त्यसलाई लग्ने, त्यो चाहिँ एप्लिकेसन भयो। अर्को आर भनेको चाहिँ अब रिभ्यू गर्ने। हामी लगभग लगभग कक्षाको अन्तिमतिर पुग्यो हुनाले एकजना दुईजना विद्यार्थीहरूलाई रिफ्लेक्सन गराउने, खास गरी चाहिँ त्यो are is reflection. अनि अन्तिमको टी भनेपछि what is the take away from the class that we can extend in tomorrow's class अथवा नेक्स्ट विक्स क्लास होइन। त्यस कारण we are art. मैले यसलाई मेटाफोरिकल्ली युज किन गरेँ भने शिक्षक अन्ततोगत्वा आफैमा कला हो, कलाकार हो। त्यो कला हो, कलाकार हो। त्यो कुरालाई पनि अलिकति सिम्बोलिकल्ली भन्नको लागि मैले we are art भने। अनि शिक्षकको जुन एउटा पर्फर्मेन्सको, पर्फर्मिङ आर्टिस्टको एउटा जुन रोल हुन्छ त्यो चाहिँ समग्र रूपमा यो पेडागोजिकल सिग्नेचर जुन मैले म्यापिङ गरेको छु त्यसले कता न कता प्रतिनिधित्व गर्छ। र अब मैले बाँकी रहेको जिन्दगी एज अ पर्फर्मर बिताउँछु, as a teacher who performs in the class and gives a message that teaching is not only a kind of compulsion, but also an art performance. And you have to develop that art to survive, sustain, and then invite more people to teaching. Right? Your pedagogical signature in that sense is very, very important in a sense, inspiring more people to join teaching. यो मेरो एउटा सन्देशमूलक पनि हुन्छ। तर मलाई यस विषयमा बोल्न मनपर्छ किनभने आफूले गरेको काम भएको हुनाले, आफूले इन्टरनलाइज गरेको काम भएको हुनाले, र शिक्षकले जे मनपर्छ त्यसलाई एकदम खुल्लस्त भन्नुपर्छ। मैले आजको यो लेक्चरलाई यहीँ सकेँ। धन्यवाद।
The Lecture Series.